नमस्कार, म सम्झना भुजेल। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पोखरा महानगरपालिका विकास र प्रवृत्तिको पक्षमा बेजोड रूपमा अघि बढ्न थालेको छ। पोखरालाई स्मार्ट बनाएर छाड्न दत्तचित्त पोखरा महानगरपालिकालाई अहिले गण्डकी प्रदेशको पौरवी केन्द्र तोकेर सबै स्थानीय तहसँग भिडियो कन्फरेन्स मार्फत समन्वयन गराएको छ। नेपाल नगरपालिका संघको अगुवाईमा भएको प्रवृत्तिको यो विकासले अब स्थानीय तहहरूबीच समन्वयन र सहकार्य मात्र नभई भएका राम्रा कामहरूको बारेमा अनुभव आदान प्रदान गर्ने अवसर पनि जुटाउने भएको छ। अमेरिकाको सहयोगमा निर्मित पौरवी केन्द्र कक्षमा पोखरा महानगरपालिकाको 4,30,000 लगानी रहेको छ। यो कक्षबाट देशका 6वटा महानगरपालिका, 11 उपमहानगरपालिका र 276 नगरपालिकासँग प्रत्यक्ष संवाद गराउन सक्ने व्यवस्था गरिएको छ। पोखरा महानगरले अब आफ्नो हरेक ओडामा पनि यो लागू गरेर पोखरालाई स्मार्ट सिटी बनाउने अभियानमा थप तदारुकता देखाउने भएको छ। यो रिपोर्ट।
नेपाल नगरपालिका संघले देशभरका नगरपालिकाहरूसँग समन्वय र सहकार्य गर्न भिडियो कन्फरेन्स प्रविधि सुरु गरेको छ। बिहिबार पोखरा महानगरपालिकाको सभा हलमा सो प्रविधिको समुद्घाटन पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले गर्नुभएको थियो। नगरपालिका संघले पोखरा महानगरलाई गण्डकी प्रदेशको पैरवी केन्द्र तोकेर महानगरमा भिडियो कन्फरेन्स कक्ष पनि सञ्चालनमा ल्याएको छ। यो केन्द्रले मुलुकभरिकै नगरपालिकामा यो सुविधा राखेर एक आपसमा समन्वय र सूचना तथा नीति साटासाट गरेर विकासको गति लिनेमा विश्वास गरिएको छ। अमेरिकी सहयोगमा निर्मित सो कक्षमा पोखरा महानगरपालिकाको करिब 4,30,000 लगानी रहेको महानगरपालिकाले जनाएको छ। काठमाडौँ लिभिङ ल्याब्सले यसको प्राविधिक पक्षको जिम्मा लिएको छ भने सो कक्षबाट आवश्यक परेको बेला देशैभरका नगरपालिकासँग प्रत्यक्ष भिडियो संवाद र अन्तर्क्रिया गर्न सकिने पनि महानगरपालिकाले जनाएको छ। अहिले देशका नगरपालिकाहरूको छाता संगठनको रूपमा रहेको महानगरपालिका संघ अन्तर्गत कुल 293 नगरपालिका रहेका छन्, जसमध्ये 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका र 276वटा भिडियो संवाद कक्षको उद्घाटन गर्दै पोखरा महानगरपालिकाका मेयर जीसीले अब देशभरका महानगरसँग समन्वय गर्न यो कक्ष प्रयोग गरिने बताए। उनले महानगरमा पनि भिडियो संवादलाई प्रयोगमा ल्याइने जानकारी दिए। नगरपालिका संघ नेपालका प्रमुख कार्यकारी अधिकृत कलानिधि देवकोटाले बढी काम गरेको र बढी जानेको नगरपालिकाले कम जानेको नगरपालिकालाई सिकाउन यो प्रविधि प्रयोग गरिने बताए।
एउटा विवरण खोज्न सकिने, हेर्न सकिने, देख्न सकिने र पत्ता लगाउन सकिने जुन एउटा विषयवस्तु बनाएर आज हस्तान्तरण र सुरुवाती गरेको छ, यसप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यसमा अहोरात्र खट्ने हाम्रा प्राविधिक भाइ बहिनीहरूलाई पनि यहाँहरूको उत्तरोत्तर प्रगति र यहाँहरूको यो अभ्यासले पोखरामा अझै कस्तो प्रविधि बनाएर अगाडि जान सकिन्छ भन्ने पक्कै पनि ज्ञान हासिल गर्नुहोला, अन्त नजानु होला। यहाँहरूका नयाँ नयाँ सिप र क्षमतालाई प्रयोग गर्न सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अरू धेरै कुरा भन्दा अब गर्न धेरै छ, अहिले बोलेर हुँदैन, गरेर जानुपर्ने हुन्छ। त्यसो भएर म धेरै लामो कुरा पनि गर्दिनँ। अब हामीले अहिले गर्न खोजेको के भन्दा अहिले हामी बिहान एकचोटि हाम्रो प्रमुख प्रशासकीय अधिकृत म एउटा वडातिर गएका थियौँ। यति मजाका नेपाली, यति सम्पन्न, यति सुखी, टन्न 9-10 जना कुर्सीमा बसेर टेबल माजा राखेर बिहान 7 बजीतिर गफ पिटेर चिया खाएर सुर्की लाएर गफ गरेर, अनि मैले त्यो बेला उहाँलाई पनि भनेको थिएँ, वास्तवमा नेपाली सुखी नै छन् है।
पोखरा महानगरपालिकाले बिहिबार पोखरा महानगरपालिकाका सबै वडा समेटिएको नयाँ नक्सा सार्वजनिक गरिएको छ। नयाँ नक्सामा पोखरामा भएका अस्पताल, होटल, विद्यालय लगायत विविध जानकारीहरू समेटिएका छन्। यो महानगरपालिकाले निकालेको दोस्रो नगर नक्सा हो। नक्सा बनाउन अमेरिकी सहयोग रहेको थियो भने महानगरपालिका र काठमाडौँ लिभिङ ल्याब्सको सहकार्य रहेको छ। नक्सामा भएका सबै विषयहरूलाई पोखरा एक्सप्लोर एम्सबाट हेर्न सकिने व्यवस्था मिलाइएको छ। पोखरा एक्सप्लोर एप्स एन्ड्रोइड एप्लिकेसन प्रयोग भएका मोबाइलबाट हेर्न सकिने महानगरकी सूचना प्रविधि अधिकृत शर्मिला गौतमले जानकारी दिनुभयो। उहाँले यो एप्समा भएका सूचनाहरू गलत भएमा प्रयोगकर्तालाई सच्याउने सुविधा भएको जानकारी समेत दिनुभयो। कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेलले नगरवासीले महानगरले ल्याएको प्रविधिको प्रयोग गरेमा मात्र कामको सार्थकता हुने बताउनुभयो। उहाँले अबको जमाना टच टु फाइन्ड अर्थात् छोएर आफूले चाहेको कुरा पाउने भएकाले महानगरले त्यसतर्फको यात्रा तय गरेको दावी गर्नुभयो। सधैँ हतारमा देखिने र छोटो बोल्ने पोखराका मेयर जीसी यो कार्यक्रममा धैर्यपूर्वक बसेको देखियो। मेयर जीसीलाई अघि देखेर प्रमुख प्रशासकीय अधिकृत पौडेलले भन्नुभयो, हामीले महानगरवासीलाई समय अनुसारको सेवा दिन खोजेका छौँ। अब महानगर फाइल बोकेर वडा अध्यक्ष यहाँ आउने होइन, हामी प्रविधि प्रयोगबाटै सबै कुरा गर्न सक्छौँ।
हाम्रो जुन सारा लिट्के उहाँ यहाँ आउन सक्नु भएन र उहाँ यहाँ आएको भए पनि त्यही बोल्नु नै थियो र त्यो चाहिँ एउटा फिजिकल डिस्टेन्सले हामीलाई प्रविधिमा जाँदाखेरि यसले कुनै बाधा गरेन र यही दिशामा चाहिँ हामीले आज भिडियो कन्फरेन्सको यहाँ सुरुवात गरेका छौँ र पोखरा यसको लागि छानिएको छ। यसमा हामी सबै बधाईका पात्र छौँ र यसको सबै तयारी गर्ने सबैको लागि म धन्यवाद दिन चाहन्छु। र अब पोखरा महानगरपालिका नेपालकै सबैभन्दा ठुलो महानगरपालिका हो र यसका धेरै दुर्गमसम्म हाम्रा वडाहरू दूरी चाहिँ कम हुन्छ र हामीले यो छलफल लगायतका अरू विभिन्न सेवा प्रवाह विकास निर्माणका कामहरूलाई हामी अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ।
यसरी पोखरा महानगरपालिकाले पनि पोखराभित्र रहेका हरेक वडामा प्रविधिको प्रयोग गर्न जनाएको छ। आगामी वर्षभित्र पोखराका हरेक वडा कार्यालयमा भिडियो संवाद कक्ष स्थापना गर्न सके हरेक वडासँग तत्काल समन्वय गरेर अगाडि बढ्न सकिने महानगरपालिकाले लक्ष्य लिएको छ। समयको बचत हुनुका साथै महानगरपालिकाका हरेक नागरिकले प्रविधिको सही सदुपयोग गर्न सके मात्र पोखरा महानगरपालिका स्मार्ट बन्न सक्ने र यहाँका जनता पनि स्मार्ट सिटीका स्मार्ट नागरिक बन्ने महानगरपालिकाको अभियान रहेको छ।
हाम्रो पोखरा राम्रो पोखराको प्रसङ्ग बाँकी नै छ, अहिलेलाई छोटो ब्रेक।
पोखरा महानगरपालिकाद्वारा जनहितका लागि जारी सूचना। महानगर क्षेत्रभित्र हर्नको प्रयोग नगरौँ। ध्वनि प्रदूषणको न्यूनीकरणमा सबै सचेत बनौँ। आफ्नो घर भान्साको फोहोर सड्ने र नसड्ने प्राङ्गारिक र अप्राङ्गारिक गरी विभाजन गरौँ। सड्ने फोहोरलाई मल बनाऊ, नसड्ने फोहोरलाई वर्गीकरण गरी महानगरपालिकाको फोहोर बोक्ने गाडीमा पठाऊ। जथाभावी सडक पेटीमा फोहोर नफालौँ। सम्भावित जरिवानाबाट बचौँ। सडे गलेका वस्तु बिक्री वितरण र प्रयोग नगरौँ। पशु चौपायाहरूलाई खुला र छाडा नछाडौँ। सडक पेटी र बाटो अवरुद्ध हुने गरी निर्माण लगायत कुनै पनि सामग्री नराखौँ। छतको पानीलाई सार्वजनिक बाटोमा नखसालौँ। स्वयं घरधनीले उचित व्यवस्थापन गरौँ। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई श्रममा नलगाउँ। पोलिथिन झोला 40 माइक्रोन भन्दा कम र गिलास प्रयोग नगरौँ। भूकम्प प्रतिरोधात्मक संरचना र आवास निर्माण गरौँ। खुल्ला राखिएका फोहोर पानी प्रयोग गरिएका झिँगा भन्केका माछा मासु खरिद बिक्री नगरौँ, नगराउँ। घर तथा भवन निर्माण पूर्व आफ्नो जग्गाको भू बनोट आदिमा विचार पुर्याउँ। विज्ञ प्राविधिकहरूको राय सल्लाह लिएर मात्र कार्य गरौँ। समयमै कर तिरौँ। सभ्य नागरिकको परिचय दियौँ। जन्म, मृत्यु, विवाह, बसाइसराई लगायतका घटनाहरू समयमै दर्ता गरौँ। पोखरा महानगरपालिका कार्यालय, पोखरा। फोन 061521105।
ब्रेकपछि स्वागत छ हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा। पोखरा महानगरपालिकाको वडा नम्बर 13 मा अपाङ्ग मैत्री फुटपाथको निर्माण गरिएको छ। यो फुटपाथको उद्घाटन पनि आन्तरिक राजस्व कार्यालय पोखराका शाखा अधिकृत दृष्टिविहीन विजय लामिछानेले गर्नुभएको छ। स्मार्ट बन्ने अभियानमा कसिएको पोखरामा वडा नम्बर 13 ले देखाएको यो उदाहरण वास्तवमा नै अनुकरणीय छ। अपाङ्ग र अशक्तका लागि बनाइएको यो बाटोले धेरै अपाङ्ग अशक्तको मात्र नभई सपाङ्ग र सशक्त भनिएकाहरूको पनि मन जित्न सफल भएको छ। दृष्टिविहीनहरूका लागि सडक सुरक्षित नभएको गुनासो उठिरहेको अवस्थामा पोखरा महानगरपालिका वडा नम्बर 13 ले गरेको यो नमुना कार्यको अनुकरण अन्य स्थानीय तहले पनि गर्ने भएका छन्।
एक रिपोर्ट।
स्मार्ट महानगरपालिकाको अभियान सञ्चालन गर्दै आएको पोखरा महानगरपालिका अन्तर्गतका वडा मध्ये स्मार्ट वडाको रूपमा वडा नम्बर 13 लाई पनि लिने गरिएको छ। पोखराको स्वरूप परिवर्तनका लागि वडा नम्बर 13 ले नयाँ नयाँ अभियान सञ्चालन गर्दैछ भने पोखराको समृद्धिका लागि नागरिक मैत्री वडा बन्ने प्रयासमा जुटेको छ। पोखरा महानगरपालिकाका अन्य वडाहरूको तुलनामा यो वडामा नयाँ कार्यको अभियान छिट्टै सुरु हुने गरेको छ। पछिल्ला केही उदाहरणहरूले यो वडा छिट्टै स्मार्ट वडा बन्ने निश्चित गरेको छ। यही साता वडामा महानगरपालिका भित्रैको पहिलो ट्राफिक लाइट तथा अपाङ्ग मैत्री फुटपाथको उद्घाटन गरिएको थियो। पोखरा महानगरपालिका भित्रका 33वटा वडाहरूमध्ये पहिलो पटक ट्राफिक लाइटको प्रयोग यस वडामा गरिएको छ। कुल 1,63,000को लागतमा निर्माण गरिएको यो लाइटले उक्त स्थानका जनताहरू बाटोमा सुरक्षित हुने विश्वास लिएको छ। करिब 3200 विद्यार्थी रहेको वडा नम्बर 13 स्थित भद्रकाली उच्च माविको अगाडि ट्राफिक लाइटको उद्घाटन गर्दै पोखरा स्मार्ट बन्ने सपना केही पूरा भएको महानगरपालिकाका मेयर मानबहादुर जीसी बताउनुहुन्छ। यो एउटा ट्राफिक लाइटले मात्र पोखराको समृद्धि नहुने, तर यो कार्यको अनुसरण गर्दै हरेक वडामा ट्राफिक लाइट बन्ने विश्वास जीसीले लिनुभएको छ। उहाँका अनुसार अन्य वडाका सबै स्थानमा छिट्टै ट्राफिक लाइट बनाएर सञ्चालनमा ल्याउने तयारीमा महानगरपालिका लागेको बताउनुभयो।
13 नम्बर वडामा जुन 13 नम्बर वडाले जुन एउटा काम गरेर एउटा दृष्टिविहीनहरूलाई पनि फुटपाथमा हिँड्दाखेरि सजिलो होस्, त्यति मात्र विद्यार्थीहरूलाई पनि स्कुलमा जाँदाखेरि के अरे एउटा समस्या नपरोस् र त्यसले चाहिँ एउटा अभ्यस्त बनाओस् भन्ने कुरा जुन काम दुईवटा कामहरू गरेको छ। धेरै कामहरू मध्येमा अहिले दुईवटा कामहरूको आज हामी सुरुवाती गरेका छौँ र यो चाहिँ महत्त्वपूर्ण काम छ र वडालाई नै हार्दिक धन्यवाद दिन चाहन्छु र अझै अझै राम्रो र सशक्त ढङ्गले व्यवस्थित ढङ्गले वडा निर्माण गर्नमा चाहिँ ध्यान पुगोस्, यतिले पुग्दैन भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु।
यस्तै उक्त स्थानमा अपाङ्ग मैत्री फुटपाथको उद्घाटन सोही समयमा आन्तरिक राजस्व कार्यालय पोखराका शाखा अधिकृत दृष्टिविहीन विजय लामिछानेले गर्नुभएको थियो। फुटपाथको उद्घाटन गर्दै लामिछानेले पोखरामा रहेका अपाङ्ग तथा अशक्तका लागि सहज होस् भन्ने उद्देश्यले बनाइएको यो बाटो नमुना बाटो बनेको बताउनुभयो। वडा नम्बर 13 ले अपाङ्ग र अशक्तका लागि बनाएको यो बाटोले धेरै अपाङ्ग अशक्तको मन जित्न सफल भएको र यसको नक्कल गरेर राज्यका सबै स्थानमा अपाङ्ग मैत्री फुटपाथ बनाउन सके दृष्टिविहीनका लागि सडक सुरक्षित हुने उहाँको भनाइ छ।
यसमा केही सुरुवाती प्रयास भएको हुनाले अझै हामीले गर्नुपर्ने सुधार त होला, तर यो के भन्दाखेरि यसले हामीलाई एउटा साङ्केतिक रूपमा के सङ्केत गरेको छ भन्दाखेरि हाम्रो देश एउटा समावेशी नेपाल हो। समावेशी नेपालमा विभिन्न वर्ग, जात, भाषा, धर्म र बहिष्करणमा परेका समूहहरू सबै एकै ठाउँमा अट्न सक्छन्। हामीले एकै ठाउँबाट सबैलाई समावेश गर्न सक्छौँ भन्ने एउटा वडा नम्बर 13 ले यो सुरुवात गरेको छ। यसको सन्देश देशभरि पनि फैलिएको छ। देशका विभिन्न ठाउँबाट पनि हामीलाई सम्पर्क गर्नुभएको छ विभिन्न नगरपालिकाका मेयर साहबहरूले, र हामी यसलाई सुरुवात गर्न चाहन्छौँ भन्नुभएको छ। र यो जुन यो सुरुवाती प्रयास छ यसले चाहिँ के भन्दाखेरि अहिले मैले यो टेक्टाइल मैले हिँडेर पनि अनुभव गरेँ। यहाँ दुईवटा खालको छ। एउटा यो यहाँ टाइल छ जुन यो स्पर्शद्वारा हामी स्पर्शद्वारा पनि हिँड्न सक्छौँ यसमा, र हामी लस्टी टेकेर हिँड्दा पनि यसमा यसको स्पर्शको सहायताले गर्दा हामीलाई हिँड्न सहज छ।
कुल 8,55,000को लागतमा यस वडामा यो अपाङ्ग मैत्री फुटपाथ निर्माण भएको हो। हाल यो फुटपाथ 300 मिटर मात्र बनेको भए तापनि 1500 मिटर लम्बाइमा बनाउने लक्ष्य वडाले लिएको छ। निर्माण मात्र नभई मर्मत सम्भारको कार्यलाई वडाले वडा स्तरीय योजना बनाएर लैजाने र चुस्त सेवा सुविधा दिने पनि जनाएको छ। पोखरामा यस्ता कार्यक्रमको सुरुवात हुने क्रम दिनानुदिन बढ्दै गएका छन्। वडा नम्बर 13 का वडा अध्यक्ष दर्शन लामाका अनुसार यो योजना आफूहरूले सुरुवात मात्र गरेको र आगामी दिनमा वडाका हरेक टोलटोलमा स्मार्ट फुटपाथका साथै ट्राफिक लाइट राख्ने बताउनुभयो। म्यानुअल ट्राफिक लाइट र अपाङ्ग मैत्री फुटपाथले पोखरा महानगरपालिकालाई स्मार्ट महानगरपालिका बनाउने विश्वास व्यक्त गरिएको छ। उहाँका अनुसार पोखराकै सबैभन्दा बढी विद्यार्थी रहेको भद्रकाली उच्च माविको अगाडि राखिएको यो म्यानुअल ट्राफिक लाइटले दुर्घटना न्यूनीकरण गर्नेछ। उहाँले भोलिका भविष्यका कर्णधारहरूलाई आजैदेखि स्मार्ट बनाउने भन्दै ट्राफिक लाइटले सहयोग पुग्ने कुरामा जोड दिनुभयो।
विशेष गरी हामीले पोखरा वडा नम्बर 13 मा यो कार्यक्रमहरू ल्याइराख्दाखेरि हामी सबै खालको भावनाहरूसँग चाहिँ हामी खेल्न सक्यौँ, के अरे घुलमेल हुन सक्यौँ।
जस्तै एउटा मलाई यस्तो अनुभव भयो कि यो कार्यक्रम, यो यस्तो काम गरिराख्दाखेरि हामीले एकदमै भयङ्करै ठुलो काम गऱ्यौँ कि भन्ने जस्तो चाहिँ मलाई लागेको थिएन। तर जब म चाहिँ यो पोखरा म्याराथनको कार्यक्रममा गएर त्यहाँका चाहिँ जुन डिसेबल साथीहरूले चाहिँ मलाई देखिसकेपछि जुन खालको व्यवहार गर्नुभयो, त्यस पछाडि मलाई के लाग्यो भने वास्तवमै हामीले उहाँहरू समाजमा उहाँहरूलाई हरेक कदमहरूमा परेका अप्ठ्याराहरूमा थोरै भए नि हामीले सम्बोधन गरेका रहेछौँ। यस्तो कार्यक्रमहरू गर्नको लागि मलाई पनि उत्साह मनोबल पैदा भयो। त्यस पश्चात चाहिँ हामीले कुरा गऱ्यौँ अब विभिन्न ठाउँहरूमा यस्ता अब बन्ने पूर्वाधारहरूमा हामीले यस्ता सबै किसिमका अब सशक्त अशक्त सबै वर्गहरूलाई हेर्ने गरेर सम्भव भएको ठाउँसम्म अब हाम्रो पूर्वाधारहरू तयार गर्नुपर्दछ र यी पूर्वाधारहरूबाट मात्रै साँच्चैकै एउटा नमुना महानगरपालिका, नमुना वडा, साँच्चैकै एउटा स्मार्ट सिटीको जुन अवधारणा छ त्यसलाई हामीले चाहिँ त्यस्तो लक्ष्यलाई चुन्न सक्छ भन्ने हामीले लक्ष्य बोकेका छौँ। र।
यसरी पोखराको पहिलो ट्राफिक लाइट र पहिलो अपाङ्ग मैत्री फुटपाथको उद्घाटन गर्दै पोखरालाई स्मार्ट बनाउन वडा नम्बर 13 ले निकै ठूलो भूमिका खेलेको छ भने पोखरा महानगरपालिकाले हरेक वडा स्मार्ट बने मात्र महानगरपालिका स्मार्ट बन्ने भन्दै पोखराभित्र रहेका हरेक वडालाई स्मार्ट वडा बन्न सहयोग गरिरहेको छ।
पोखरा महानगरपालिकाले आफ्नो सबै वडा कार्यालयहरूलाई व्यवस्थित बनाउन अभियानलाई तीव्रता दिएको छ। पोखरा महानगरपालिका 33 वडाहरूमा केहीको आफ्नै भवन रहे पनि कतिपय अझै भाडाको घरमा बसिरहेका छन्। पोखरा फेरिँदैछ, पोखरा नयाँ बन्न खोज्दैछ, पोखरालाई प्रविधि मैत्री बनाइँदैछ र समग्रमा राम्रो पोखरालाई थप सुन्दर बनाइँदैछ। त्यसैले यसको हरेक संरचनाको पुनर्निर्माण या मर्मत कार्यलाई तीव्र पारिएको छ। सबै वडा कार्यालयहरूलाई प्रविधि मैत्री मात्र नभई सेवाग्राही मैत्री बनाउन कुनै असर नराखिने भएको छ। सबै वडाको भवन निर्माण, मर्मत र प्रविधि मैत्री बनाउन पोखरा महानगरपालिकाले 20 करोड खर्च गर्ने भएको छ। वाह पोखरा! फेरिँदो यो शैली देख्नेहरूले एक दिन भन्ने छन् नै। एक रिपोर्ट।
पोखरा महानगरपालिकाले पोखराका सबै वडा कार्यालय मर्मत गर्ने कार्यलाई तीव्रता दिएको छ। महानगरपालिकाले 20 करोडको लगानीमा पोखराका वडा कार्यालयको भवन निर्माण गर्ने काम गरिरहेको छ। पोखरामा रहेका 33वटा वडा कार्यालय मध्ये कतिपयको आफ्नै भवन रहेका छन् भने कतिपय अझै पनि भाडामा रहेर सेवा दिइरहेको अवस्था छ। स्थायी रूपमा रहेका वडा कार्यालयका भवनलाई मर्मत गर्ने र कोठा थप गरेर कार्य सम्पादनलाई सहज बनाउन महानगरपालिकाले यो कार्य अगाडि बढाएको हो। स्मार्ट पोखराको अवधारणाका साथ अगाडि बढेको पोखराका कतिपय वडा कार्यालय जीर्ण रहेको अवस्था छ। कतिपय वडा कार्यालयमा वर्षाको समयमा पानी चुहिने समस्या रहेको साथै कतिपय वडा कार्यालयमा सेवाग्राहीलाई असहज भएको भन्दै महानगरपालिकाले भवन निर्माण कार्य अगाडि बढाएको हो। वडा नम्बर 11, 12, 13, 16, 19, 29, 30, 32 लगायतका वडा कार्यालय भवन निर्माण तथा मर्मतको कार्य भइरहेको महानगरपालिकाले जनाएको छ। वडा कार्यालयको भवन निर्माण तथा मर्मत, कोठाहरू निर्माण, शौचालय लगायतका भौतिक पूर्वाधार निर्माण गर्न लागेको छ। यसभन्दा अगाडि महानगरपालिकाले केही वडा कार्यालय भवन निर्माणको कार्य गरिसकेको पनि महानगरपालिकाले जनाएको छ। हाल निर्माण भइरहेका वडा कार्यालयको स्थायी भवन निर्माण गरिने भएका छन्। अपाङ्ग मैत्री वडा कार्यालय भवन निर्माण गरिने पनि महानगरपालिकाको भनाइरहेको छ। 7वटा वडा कार्यालयको भवन निर्माण गर्ने कार्य भइरहेको र 15वटा वडा कार्यालयको स्तर उन्नतितर्फ महानगरपालिकाले काम गरिरहेको छ। महानगरपालिकाका वडा कार्यालयको पहिचान सही तरिकाले होस् भन्नका लागि एकै प्रकारका भवन निर्माण गरिने र हेर्दा आकर्षक देखिने पनि महानगरपालिकाले विश्वास लिएको छ। खुल्ला स्थान पर्याप्त भएको, विभिन्न सुविधा सम्पन्न हलको व्यवस्था भएको तथा सेवाग्राहीको सहजतामा निर्भर हुने वडा कार्यालयको सबै शाखा महाशाखाहरूमा सजिलै आवत जावत गर्न सकिने अवस्था पनि अब बन्ने वडा कार्यालयमा बनाइनेछ। मर्मत तथा सम्भारको कार्य छिट्टै सकिने तर नयाँ वडा कार्यालय निर्माणको कार्य भने 2076-77 भित्र सम्पन्न गर्ने लक्ष्य महानगरले लिएको महानगरपालिकाका इन्जिनियर सोभियत खड्काले बताउनुभयो।
अहिले हामीले महानगरको वडा स्तरमा सेवा प्रवाह गर्न सजिलो होस् भन्ने हिसाबले केहीमा 7वटा जति वडा कार्यालयहरू नयाँ निर्माण गरिरहेछौँ र विगतमा भइराखेका काम गरिराखेका वडा कार्यालयहरूमा पनि स्पेस अलिकति कम हुन्छ कि भनेर हामीले 15वटा जति अहिले महानगरहरूको स्तर उन्नति गर्ने, तला थप गर्ने, कोठा बनाउने, कोठा थप गर्ने अथवा त्यसलाई पनि स्टिल फर्निसिङ गर्ने, त्यसलाई पार्टिसन गर्ने गरेर त्यसरी अगाडि बढाएको छौँ। जुन हामीले यो नयाँ निर्माण गर्न थालेका छौँ 7वटा महानगरपालिकाका नयाँ वडा कार्यालयहरूमा हामीले के गरेछौँ भन्दाखेरि कम्तीमा पनि अब यो महानगरको वडा कार्यालयहरू हेर्ने बित्तिकै छुट्टियोस् भन्ने हिसाबले एउटा टेम्प्लेट डिजाइन गरेका छौँ र महानगर भवनहरू हेर्ने बित्तिकै मान्छेहरूले यो वडा कार्यालय रहेछ है भन्ने हिसाबले चिनुन् भन्ने हिसाबले एउटै टेम्प्लेटमा गरिरहेछौँ। एउटा वडा नम्बर 2 को चाहिँ अलिकति फरक छ, हामीले जग्गाको उपलब्धताको कारणले गर्दाखेरि, नभए पनि बाँकी सबै हामीले एउटै टेम्प्लेटमा बनाइरहेछौँ। र अहिले बन्न लागेको भवनहरू अब कम्तीमा पनि बेसिक सुविधाहरू भएको हल लगायतका कुराहरू, ओपन स्पेसका कुराहरू लगायत सेवाग्राहीलाई कसरी सजिलो हुन्छ भन्ने कुराहरूलाई पनि विचार गरेर हामीले डिजाइन तयार गरेका छौँ।
यस्तै महानगरपालिकाले सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई विशेष महत्त्वका साथ हेरेको छ। दिनहुँ सडकमा सवार भइरहेका सवारी साधनको चापलाई मध्यनजर गर्दै सडकको स्तर उन्नति गर्ने कार्यमा पनि महानगरपालिका अगाडि बढेको छ। पोखरा महानगरपालिका भित्र रहेका सडक त्यति राम्रो नभएका कारणले मर्मत गर्ने कार्य भइरहेको महानगरपालिकाले जनाएको छ। सवारीका लागि सडक निर्माण तथा पैदल यात्रुका लागि फुटपाथको व्यवस्था गर्ने कार्य भइरहेको छ। सडकमा मार्किङ गर्ने, जेब्रा क्रसिङ बनाउने र फुटपाथ अपाङ्ग मैत्रीका साथै बार लगाएर सुरक्षित गन्तव्यको सुनिश्चितता प्रदान गर्न पनि महानगर प्रतिबद्ध रहेको छ। पोखराका केही स्थानहरूमा आकाशे पुलको आवश्यकता मध्यनजर गर्दै आकाशे पुलको अवधारणा ल्याउन लागेको पनि इन्जिनियर खड्काले बताए।
अब चालु आबोमा अबदेखि नै लागू गर्ने गर्ने केही महानगरीय गौरवका योजनाहरू पनि हामीले अगाडि बढाएका छौँ। यसमा हाम्रो विशेष गरी फोकस गरेर हामीले यो सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन भनेर सहरी एरियाहरूमा कम्तीमा पनि हाम्रो अलिकति ट्राफिक चाप बढ्दै गइरहेको छ। ट्राफिक चापको समस्या तपाईँहरूले बाटोमा देखिराख्नु भएको छ, पिक आवरमा अलिकति जाम हुने लगायतका समस्याहरू पनि छन्। त्यसले गर्दा यसमा हामीले चाहिँ केही कामहरूलाई चाहिँ अलिक प्राथमिकताका साथ अगाडि उठाएको छौँ। जस्तै हजुरको सडक स्तरोन्नति गर्ने कार्य छ, भइराखेको सडक हाम्रो त्यति स्ट्यान्डर्डका छैन र यिनीहरूलाई कम्तीमा अस्फाल्ट कङ्क्रिटको सर्फेसमा लगेर अलिकति तपाईँको कम्फर्टको हिसाबले पनि अलिकति सजिलो होस् र टिकाउको हिसाबले पनि अलिकति लामो समयसम्म फेरि पनि हामीलाई फ्रिक्वेन्टली मेन्टेनेन्स गर्न नपरोस् भन्ने हिसाबले त्यो हिसाबले अगाडि बढाएको छौँ। त्यो बाहेक हामी अब यो पैदल यात्रीहरूलाई पनि अलिकति हिँड्न सजिलो होस् भन्ने हिसाबले यो फुटपाथहरू सुधार गर्ने कामहरू, त्यसपछि विभिन्न टाइपका रोड मार्किङ, जेब्रा क्रसिङहरू राख्ने कुराहरू, रेलिङहरू राख्ने कुराहरूमा पनि हामीले त्यसरी नै अगाडि बढाएको छौँ। त्यो बाहेक हामीले एक दुई ठाउँमा महानगरको मेजर इन्टरसेक्सन, मेजर चोकहरूमा चाहिँ आकाशे पुलहरू राखेर पनि त्यो कामहरू अगाडि बढाउनुपर्छ भनेर, जस्तो सिरान चोकमा त हामी टेन्डरमा गएर अब हामी लगभग यही सालबाट हामी काम सुरु गर्छौँ।
सुरक्षित गन्तव्यका लागि सुरक्षित सडक भन्दै महानगरपालिकाले ट्राफिक लाइटको अवधारणा पनि ल्याएको छ। जस अनुसार पोखराका मुख्य 11वटा चोकहरूमा लाइट राख्ने भन्दै त्यसको अध्ययनको काम भइरहेको पनि खड्काले बताउनुभयो। यसरी पोखरा महानगरपालिकाले पोखराको हरेक क्षेत्रमा सेवा सुविधाका विषयमा चुस्तता दिने थालनी गरेको छ। यसले पोखरालाई स्मार्ट बनाउन थप टेवा पुग्ने विश्वास लिन सकिन्छ।
हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै। हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल, टिभी जर्नलिस्ट दुई सुदीप पौडेल र सफल लम्साललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।